आमा कुन दिन जन्मायो, हाँस्ने खेल्ने उमेरैमा क्यारे अन्मायो, बरको छेउमा पिपल सारेको।
उहाँको बुवाको दुईवटै हात भाँचिएको हो अनि हात भाँचिएको हिसाबले उहाँको शारीरिक रूपमा उहाँ अलि अशक्त कमजोर हुनुहुन्छ।
शारीरिक रूपमा अशक्त नै हुनुहुन्छ। अब गाह्रो काम गर्नु हुँदैन, दुवै हात भाँचिएको हुनाले भारतमा हुनुहुन्छ। खाना लाउन पनि हामीलाई त धौधौ नै पर्छ।
ए बेसायले गर्नुपर्छ सब।
हजुर। हजुर हजुर,
चामलहरू अनि दालहरू त्यस्तो चिजहरू किन्नुपर्छ कि पर्दैन कि सबै चिजहरू?
किन्नुपर्छ। हजुर, सबै चिज।
आफ्नो खेतबारी नभएर हो।
खेतबारी पनि छैन।
बारी अनि त्यो घाँस काटेको पाखो चाहिँ होला भन्ने सोचेको, मेरो अन्तरात्मा पनि आएन यो कुरा त।
होइन।
अनि मैले सोधिनँ नि त, अब त 12सम्म पढेँ, अब भाइ त सानै छ अनि भाइले पनि अलिकति त पढ्नु पऱ्यो, मैले पढ्न थालेँ भने त खर्च बढ्छ भनेर बहिनीले चाहिँ पढाइलाई बिचमै रोक्ने कुराहरू गर्नुभएको रहेछ।
जुन मायाको 6 महिना म्याद रह्यो, 6 महिना म्याद रह्यो, उही मायाको ए सानो जीवनभर याद रह्यो, कति पर्यो लाछ डोरीलाई। यो क्षेत्रमा टिक्नको लागि आफूले पनि मेहनत गर्नुपर्छ। गीतहरू गाउने, मेहनत गर्ने, सबैसँग हाँसेर बोल्नुपर्छ। एउटै मुटु दुईटा हुँदा मनमा पीडा कति, मनमा पीडा कति। कहिलेकाहीँ त सपनामा छु कि जस्तो पनि लाग्छ।
यी सबै सपना हो भन्ने भइरहेछ।
हुन्छ नै।
चिमुटौँ।
जानी जानी छानी छानी ज्यान खायो मायाले।
बहिनी 1 बजे राति सुतेकी छैन भने म पनि 1 बजे राति नै हो सुत्ने होइन। बहिनी बिहान 8 बजे उठेकी छैन भने बरु म त्योभन्दा अघि उठ्छु होला, बहिनीलाई उठाउनु पर्छ किन होइन।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
एउटै मुटु दुईटा हुँदा मनमा पीडा कति, मनमा पीडा कति, कसले ख्याल गर्ला तिमीलाई अब मैले जति, अब मैले जति।
कसो गरी हो प्यारी जिउने म एक्लै, तिम्रो मेरो दुई मुटु नै भएसी बेग है, तिम्रो मेरो दुई मुटु नै भएसी बेग्लै।
तिम्रो मेरो दुई मुटु नै भएसी बेग्लै।
वाउ, कस्तो राम्रो।
आहा,
तपाईँले प्रतिभा चाहिँ चिन्नुहुन्छ नै।
कस्तो राम्रो है, दुवैजनाले यो गीत गाउनुभएको छ, भर्खरै गीत रेकर्डिङ भएको छ होइन।
हजुर।
कस्तो फिल्मी पाराको छ यो गीत, एकदमै मिठो। यो गीत रेकर्डिङ भइरहँदा साँच्चीकै होइन बाहिर म एकदमै झुमिएको छु क्या। यो गीत पक्कै चल्छ जस्तो लाग्छ होइन। यसको शब्दहरू त्यतिकै कर्णप्रिय अनि यो शब्दमा स्वर दिने बहिनी रन्जिता अनि भाइ के अरे मिलन, भाइ मिलन होइन, दुवैजनाले कति मिठो तरिकाले गाउनुभएको छ, एकदमै फिल्ममा डुबेर गाउनुभएको छ।
हजुर,
फिल्ममा हामीले त अझ के सोचिरहेको छ भने, हुन त बिचरा अब यस्तो छ क्या, अब यो गीत उहाँहरूले रेकर्ड त गर्नुभयो होइन, अब यो गीतलाई कसरी बजारमा ल्याउने भन्ने उहाँहरूलाई छ कि। अब मिलन भाइकै बारेमा मैले भर्खर बुझेँ होइन, आर्थिक अवस्था लास्टै कमजोर, लगानी लाउने क्षमता छैन क्या। अब यो गीतमा कसरी भिडियो बनाउने भनेर त्यो अब त्यो सोचाइमै अब एकदम त्यो पागल जस्तो भइसक्यो क्या। अब यो यति मिठो गीत बन्यो, अब यो गीतलाई कसरी बजारमा ल्याउने, भिडियो कसरी तयार गर्ने भन्ने भएको छ कि।
गीत भने हो
अनि म यहीँबाट दर्शकहरूमा भन्न चाहन्छु, के भन्न चाहन्छु भने यदि यो गीतमा तपाईँहरूले कतै कसरी लगानी लगाइदिन सक्नुभयो भने होइन, बरु यो गीत युट्युबमा राखिसकेपछि आउने पैसा होइन, बरु त्यो सेयरिङ कसरी गर्ने होइन, त्यो कुरा बरु उहाँहरूले गर्नुहुन्छ होइन। अब गीत यति मिठो बनिसकेको छ, अब दर्शकहरूमा कसरी ल्याउने भन्ने भएको छ क्या, लगानी छैन क्या। अनि त्यो भएर अनि यो गीत फेरि फिल्मको लागि एकदमै सुट गर्ने खालको गीत छ। अनि त्यो भएर कुनै एउटा कुनै फिल्ममा, राम्रो फिल्ममा एउटा फिल्म निर्माताले यो हेर्दै हुनुहुन्छ भने पनि यो गीत तपाईँहरूको फिल्ममा राख्नुभयो भने तपाईँहरूको फिल्मलाई पनि सपोर्ट गर्छ। यो ढुक्क सायद भोजराज थापाले फिल्ममा प्रचार पनि गरिदिन्छ नि फेरि, किनभने बहिनीहरूको लागि भाइको लागि म यति गरिहाल्छु नि होइन।
कस्तो राम्रो। त्यही त नि। हजुर।
त्यही
ओके, रन्जिता बहिनीलाई कस्तो फिल भइरहेछ अहिले? अब एकदमै धेरै व्यस्त गायिकामा तपाईँ नै पर्नुहुन्छ पछिल्लो समयको होइन? हुन त भोजराज दाइले लिएर आउनु भएका जति पनि प्रतिभाहरू छन् सबै प्रतिभाहरू एउटा स्थानमा पुग्नु भएको छ। अहिले यो अवसर, त्यसपछि अहिले दिन प्रतिदिन रेकर्डिङमा व्यस्त हुँदै गर्दाखेरि कस्तो फिल भइरहेछ?
रेकर्डिङमा व्यस्त हुँदाखेरि एकदम खुसी लाग्दो रहेछ, आफ्नो सपना पुरा गर्न पाउँदाखेरि। यसरी ब्याक टु ब्याक अवसरहरू आइरहेका छन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु जतिले पनि मलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद र अझै धेरै साथ दिनुहुनेछ भन्ने आशा गरेकी छु।
ओके, सपना जस्तो लाग्छ कि लाग्दैन कुनै बेला?
लाग्छ नि, अब सपना थियो पहिलाको, तर आज यसरी दिनमा 3-4वटा गीत रेकर्डिङ हुँदै गर्दा कहिलेकाहीँ त सपनामा छु कि जस्तो पनि लाग्छ।
हजुर।
यी सबै सपना हो भन्ने भइरहेछ।
हुन्छ नि।
चिमुटो सपनाबाट बिर्सिन्छु होइन।
प्रतिभा कसरी चिन्नुहुन्छ दाइ तपाईँले? जस्तो जति पनि लिएर आउनु भएको छ नि पछिल्लो समय, सबैको एक किसिमको स्वर छ क्या।
हजुर।
जस्तो बहिनीको स्वर चाहिँ ठ्याक्कै लोकदोरीमा एकदमै मिठा सुनिन्छ, अन्य गीतहरूमा पनि मिठा सुनिन्छ, तर लोकदोरीकै लागि हो यो स्वर भन्ने चाहिँ एउटा किसिमको छाप भएको छ दर्शकमा आज होइन? र उसले लोकदोरी गीत नै एकदमै धेरै गाइराख्नु पनि भएको छ। यो स्वर ठ्याक्कै कसरी चिन्नुहुन्छ तपाईँले, अथवा सङ्गीतै पढ्नु भएको छ कि क्या हो?
होइन, म सङ्गीतको विद्यार्थी पनि होइन होइन, म आफूले पर्सनली गीत गाउन पनि मैले सक्दैन होइन। जस्तो मनमा नै गुनगुनाउँछु होइन, यो गीत यसरी गाइदियो भन्थ्यो भने त्यो भित्रबाट आउँछ तर बाहिर आउन सक्दैन क्या। बाहिर आउने बेला चाहिँ बोरो च्यातिए जस्तो आउँछ। त्यो भएर एकदम यो कस्तो भने सङ्गीत बारेमा एकदमै यो हुन्छ नि ज्ञान राख्दा राख्दै होइन, यो यस्तो यो यस्तो भनेर त्यो कुरा चाहिँ म बुझ्न सक्छु होइन। अनि अहिले त झनै पछिल्लो समय नयाँ नयाँ प्रतिभाहरूलाई ल्याउँदै रेकर्डिङ स्टुडियोमा छिर्दै गर्दा पनि होइन, अनि रेकर्डिस्टसँग बस्दै गर्दाखेरि पनि यहाँनिर बिग्रियो भनेर चाहिँ अलिअलि थाहा पाउने चाहिँ भएको छु म होइन। अनि तर त्यस्तो नलेज चाहिँ छैन मलाई ममा सङ्गीतको। तर सङ्गीत चाहिँ धेरै सुन्ने भएको कारणले गर्दा यसले यस्तो गायो यहाँसम्म ठिक छ, अनि यो ओहो यो यति मिठो छ, यो गीत चाहिँ दर्शकहरूले मन पराउनुहुन्छ, यसको स्वर चाहिँ दर्शकहरूले रुचाउनुहुन्छ, यो स्वरले चाहिँ तहल्का पिट्छ है भन्ने त्यतिसम्म चाहिँ अलिअलि अलिअलि ज्ञान छ। अनि त्यही भएर एउटा झ्याप्पै एउटा गीत सुनेर म जाँदैन नि, फेरि दुई तिनवटा गीतहरू सुन्छु अनि सबै गीतहरू राम्रो तरिकाले गाएको छ भनेपछि अनि म चाहिँ घरमै पुग्छु फेरि। एकदम फेरि आफूलाई मन पऱ्यो भने त उहाँहरू प्रायः धेरै जस्ता धेरैलाई होइन, धेरैहरू मसँग जो इन्टरभ्यू लिन चाहनेहरू उहाँहरू म भएकै ठाउँमा काठमाडौँ नै आउँछु भन्नुहुन्छ, कोही कोही म मेरो घरमै आउँछु भन्नुहुन्छ होइन। तर म के भन्छ भने तपाईँहरूमा क्षमता छ, स्वर छ, राम्रो गाउनुहुन्छ भने तपाईँहरू ममा आउनु पर्दैन, म नै तपाईँहरूलाई खोज्दै जान्छु भन्छु कि। अनि त्यही भएर राम्रो गीत गाउने कोही भेटिनु भयो भने चाहिँ म आत्ति आत्ति अब उहाँहरूको घरमै पुग्छु कि अन्तर्वार्ताको लागि।
ओके, तपाईँको कुनै इच्छा छ बहिनीको स्वरबाट गीत सुन्ने? सुन्छौँ नि हामी फेरि एउटा सुन्ने, एउटा सुन्ने।
सुन्ने सुन्ने बहिनीले गाएको कुनै एउटा गीत सुनौँ न है।
हस्,
पहिलो गाना गाइदिनु घाँस काट्दाखेरिको।
होइन होइन, अहिले आफ्नै गीत।
ए ल,
ए आफ्नो भनेको।
म चाहिँ भूपेन्द्र बुढाथोकी दादाको शब्द र रोशन सिंह दादाको सङ्गीतमा रहेको कर्मै हारेको गीत गाउन चाहन्छु।
ए ओके ल।
शब्द छ।
दुःख धेरै भोगे आमा कुन दिन जन्मायो, हाँस्ने खेल्ने उमेरैमा क्यारी अन्मायो, बरको छेउमा पिपल सारेको, ए निराशा र रुन्छु आमा धर र मै छोरीको कर्मै हारेको, ए निराशा र रुन्छु आमा धर र मै छोरीको कर्मै हारेको, जुन मायाको
हेर्नुहोस् त कस्तो मिठो स्वर छ क्या। अब यो स्वर दर्शकहरूले मन नपराउनु होला त, कसले कसले मन पराउँदैन कि अब यति यति मिठो स्वर हैन।
त पहिले विमल परियारको होइन यो गीत हेर्नुहोस् त, पहिला पहिला यति धेरै चर्चित थियो नि यिनीहरू गीतहरू तपाईँले गाएका, जस्तो भाग्यवश भनौँ संयोगवश भनौँ अहिले तपाईँको भागमा पऱ्यो क्या, चाहिँ कति गर्व लाग्छ नि पहिला चलेका गीतहरू मैले गाउन पाएँ नि भनेर।
एकदम हजुर, यो गीत पनि एकदमै राम्रो गीत हो। पहिला पनि एकदमै धेरै सुन्नुभएको गीत, मलाई पनि आफै एकदम मन परेको गीत हो।
हजुर।
अनि यो गीत पनि मैले पनि गाउन पाएँ, एकदमै धेरै खुसी छु। विमल परियार दाइले धेरै धेरै धन्यवाद दिन चाहन्छु यो गीत गाउने अवसर दिनुभएकोमा।
जस्तो काठमाडौँ आएपछि होइन पहिलोपटक स्टुडियो छिर्दाखेरि कतिको मनमा डर थियो कि गीत गाउन सक्छु सक्दिनँ भन्ने थियो कि, कस्तो अनुभव थियो नि तपाईँलाई?
काठमाडौँ आइसकेपछि मैले पहिला पनि दुईवटा गीत रेकर्ड गरेको हो।
पहिलाकै कुरा गरौँ न, स्टुडियो छिर्दाको अनुभव।
त्यस पछाडि स्टुडियो छिर्दाखेरि मलाई त्यस्तो डर थिएन। अब गीत गाउन भनेर नै आइसकेपछि मैले सक्छु, गाउनुपर्छ भन्ने लाग्थ्यो, डर चाहिँ मलाई लागेन।
जस्तो आफूभन्दा अग्रज कलाकारहरू सँगै बस्ने होइन, उहाँहरू त टेकमा बस्नु, तपाईँ भित्र गएर गाउनुहुन्थ्यो, कतिको डर लाग्थ्यो नि उहाँहरूको अगाडि गाउनलाई चाहिँ?
डर त अलिकति लाग्थ्यो नै। अब उहाँहरूले भनेअनुसार गाउन सक्छु कि सक्दिनँ पनि जस्तो लाग्थ्यो।
हजुर।
अनि उहाँहरूले सिकाउनुहुन्थ्यो, त्यस पछाडि पछाडि अब आफूले बेस्ट दिनु पर्यो, त्यही नै हो।
त भोजराज सरले लिएर आएका सबै प्रतिभाहरू उहाँले लिएर आए पछाडि एक न एक स्थानमा पुऱ्याएर छोड्नु भएको छ हिजोका दिनदेखि आएर आजको दिनसम्म आउँदाखेरि होइन। र अरू साथीहरूले लिएर आएका कोही बिचल्ली परेका अवस्थामा पनि छन्, कसैको प्रगति भएको पनि छ। तपाईँलाई चाहिँ कतिको अभिभावकत्व ग्रहण गर्नुभएको छ अथवा कतिको केयरिङ गरे जस्तो लाग्छ नि उहाँले?
एकदमै अब मैसँगै रहनुहुन्छ दिन रात, जता जाँदा पनि अब सँगै हुनुहुन्छ, अब साथमै हुनुहुन्छ, त्यस कारणले एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब त तिज हेर्नुहोस् त, आज दर खाने दिन, भोलि तिज, नेपाली नारी हिन्दू महान पर्वको रूपमा लिइन्छ नारीहरूको। अब कतिको मिस भइरहेछ नि गाउँघर साथीभाइहरूसँग गरेको रमाइलो, तिजमा त जात्रा लाग्थ्यो होला, कार्यक्रमहरू हुन्थ्यो होला अर्धखाँची जिल्ला भनिसके पछाडि त कतिको मिस गर्नुभएको छ?
हजुर, मिस त भइहाल्छ। अब नारीको महान चाड तिज घरमा सँगै नहुँदा घरको सबैले सम्झेको छु, अनि साथीभाइहरूले सबैले सम्झेको छु। गाउँघरमा आउँदाखेरिमा अब गीत गाउन गइन्थ्यो, तिजको दिन गीत गाइन्थ्यो, नाचिन्थ्यो, एकदमै धेरै सबैले सम्झेको छु, याद आइरहेको छ।
है, किन साथीभाइको कुरा गर्दा त आँखा रसायो नि तपाईँका,
अब साथीभाइ एकदम नजिकको भइसकेपछि त्यस्तै हो।
भन्नु भएन अब तिजमा त आऊ न, सँगै रमाइलो गरौँला, यति बसौँला, खाउँला, रमाइलो गरौँला भनेर फोन सोन गर्नु भएको छैन?
गर्नुभएको थियो, अब तिज आइसक्यो छिटो आऊ भन्दै हुनुहुन्थ्यो, अब यसपालि यस्तै भयो भने।
अब एउटा तिजको गीत सुनाइदिनुहोस्।
कसको?
हजुर, तपाईँलाई मन पर्ने अथवा
मेरो पहिला एमन खनाल सरको शब्द सङ्गीतमा रहेको मेरो आवाजमा रहेको गीत गाउन चाहन्छु।
हो। ओके।
कहिले जाने बाढी पहिरो, कहिले आग लागे, राष्ट्र सेवक छोरी म त यो ज्यान देशकै लागि, नबस्नु है आमा मेरो भरैमा, यसपालिको तेज पल्टन घरैमा, यसपालिको तेज पल्टन घरैमा, हे यसपालिको तेज पल्टन घरैमा।
एउटा विष्णु म्याजिक पनि चलिरहेको छ नि अहिले होइन,
आहा, यमन खनालको।
ए विष्णु माझीको आस।
त्यो पनि सुनाउनु है।
ओके, ल सुनौ एउटा।
एकै झल्को देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ, एकै झल्को देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ, आइनामा यो तिजैमा, आइनामा ओ यो तिजैमा, आइनामा यो तिजैमा, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा। धन्यवाद।
आहा, कस्तो मिठो गाउनुभयो यसपालिको तेस्रो गीत पनि, हाँसो पनि मिठो छ, स्वर पनि मिठो छ होइन।
हाँसो पनि मिठो छ नि नानीको फेरि।
अब इन्द्रेणी पनि जानुभएको जस्तो लाग्छ तपाईँ गीत गाउनलाई होइन।
हजुर, गएको।
धेरै कलाकारहरूको सपना पनि हुन्छ क्या, अब गायक गायिका बनिसके पछाडि एकचोटि इन्द्रेणी गएर चाहिँ गीत गाउन पाए हुन्थ्यो भन्ने सबै चलेका होस् अथवा नयाँ पुस्ता सबैको सपना चाहिँ हुने रहेछ। तपाईँको पनि सपना थियो होला सायद इन्द्रेणीमा गएर आफ्नो कला देखाउँ, आम दर्शक श्रोतामा आफ्नो प्रतिभा प्रस्फुटन गरौँ भन्ने। अब इन्द्रेणी जाँदाखेरिको अनुभव सुनाउनु कस्तो रह्यो तपाईँको?
इन्द्रेणी मलाई पहिलादेखि नै जान मन थियो। अनि इन्द्रेणी जान मैले पहिला पनि हेरिरहन्थेँ इन्द्रेणी, अनि एक दिन म पनि जान पाएँ हुन्थ्यो जस्तो लागेको थियो। तर इन्द्रेणी गएँ म, त्यहाँ गइसकेपछि नन्द दाईसँग दोहोरी पनि भयो हाम्रो।
ए दोहोरी पनि गाउनुभयो इन्द्रेणी गएर?
हजुर, दोहोरी पनि गएको। अनि उहाँ गइसकेपछि एकदम खुसी लाग्यो। एउटा सपना थियो त्यहाँ जाने, त्यो पनि पुरा भयो।
अब चाहिँ के छ तपाईँको सपना?
अब त त्यही हो, अब गीत गाउँदैछु। सबैले माया गरिदिए हुन्थ्यो। कतिको अब यस क्षेत्रमा कतिको टिक्न सकिन्छ, आफूले पनि मेहनत गर्नु पर्यो। अब त्यही नै हो, अब गीतहरू के कस्तो हुने हो भन्ने अलिकति मनमा पिर त लागिहाल्छ, त्यही नै हो।
भोजराज सरले सिकाउनुहुन्छ होला नि, यस्तो यस्तो गऱ्यो भने टिकिन्छ, अनि यस्तो यस्तो नगर्दाले यहाँभन्दा अगाडि कति साथीहरू टिकेनन्, 2-4 दिनलाई मात्रै चर्चामा आयो भनेर सिकाउनुहुन्न उहाँले?
हजुर, सिकाउनुहुन्छ, अब हरेक कुरा सिकाउनुहुन्छ उहाँले।
के के भन्नुहुन्छ नि?
गीतहरूमा पनि अब कुनै शब्द उहाँलाई अलि मिलेको छैन भने यो राख्दा हुन्छ भन्नुहुन्छ। अनि के भन्नुहुन्छ भने यो क्षेत्रमा टिक्नको लागि आफूले पनि मेहनत गर्नुपर्छ, गीतहरू गाउने, मेहनत गर्ने, सबैसँग हाँसेर बोल्नुपर्छ भन्नुहुन्छ। धेरै कुरा सिकाउनुहुन्छ।
के के भनेर सिकाउनुहुन्छ नि सर? अब किनकि आउने जाने त यति धेरै परम्परा छ नि, र लामो समयसम्म टिक्नका लागि अब तपाईँबाट चाहिँ कस्तो सल्लाह सुझाव दिइरहनु भएको छ उहाँलाई?
अब मुख्यतया हामी त अब एउटा पुल माध्यम हो होइन। मैले बहिनीलाई काठमाडौँसम्म ल्याएँ, यतिका धेरै गीतहरूको अवसरहरू आयो होइन। काठमाडौँ बसाइलाई मैले सहज गरिदिइरहेको छु होइन। अनि कहिले म पनि बहिनी जस्तो बहिनी 1 बजे राति सुतेकी छैन भने म पनि 1 बजे राति नै हो सुत्ने होइन। बहिनी बिहान 8 बजे उठेकी छैन भने बरु म त्योभन्दा अघि उठ्छु होला, बहिनीलाई उठाउनु पर्छ किन होइन। अनि त्यो त भयो होइन। अनि अब मेन कुरा भनेको स्ट्रगल गर्नुपर्छ बहिनी होइन। अब सबैसँग एकदम मिजाजले बोल्नुपर्छ, आफूभन्दा अग्रज दाजुभाइहरूसँग एकदमै झुकेर कुराकानीहरू गर्ने होइन। अनि पछिका दिनहरूमा कतै अवसरहरू रोकिएला अथवा कम भएको अवस्थामा आफूले जो जोसँग काम गरेका थिए उनीहरूलाई बेला बेलामा सम्झिने होइन, मेरो लागि केही गीतहरू छ कि के छ अथवा भनेर बरु भन्ने होइन। अनि अर्को कुरा मेन कुरा चाहिँ मैले के भनिरहेको छु भने पारिश्रमिकको विषयमा चाहिँ मुख नखोल्नु आफूले, किनभने अहिले मुख खोलेर यति रुपियाँ मलाई दिनुहोस्, यति रुपियाँ दिनुपर्छ भनेर भन्ने बेला भएको छैन। त्यो भएर जति दिन चाहनुहुन्छ दिनुहोस्। यदि होइन गीत राम्रो छ, तपाईँहरू के भन्छ बहिनीलाई अवसर मात्र दिन चाहनुहुन्छ भने पनि ओके, गीत राम्रो छ भने त आज त्यो गीत गाएर आज एउटा गीत बहिनीले फ्रीमा गाइन् भने त्यो गीत हिट भयो भने त फाइदा कसलाई, बहिनीलाई हो नि त। म यस्तै कुराहरू सिकाइरहन्छु क्या। अनि पैसा ठुलो कुरा होइन बहिनी, सबैको मन मनमा कसरी बस्न सकिन्छ, कहाँबाट अवसरहरू आउँछन् होइन। यस्तो कसैले पनि यत्तिकै निःशुल्क त गीत रेकर्ड गराउन चाहनुहुन्न नि त होइन। हजारै रुपियाँ भए पनि 2000 रुपियाँ भए पनि दिन त दिनुहुन्छ क्या, कतै न कतै दिनै हाल्नुहुन्छ होइन। अनि त्यो भएर जति दिनुहुन्छ उहाँहरूको इच्छा भनेर भन्छु कि अझ राम्रो राम्रो ठुल्ठुला सर्जकहरूसँग काम गर्नुपर्दा उहाँहरूसँग जाने केही पनि बरु दिनुहुन्छ भने पनि भयो भयो पर्दैन पर्दैन भन्नु बरु होइन, माया गरेर दिनै हाल्नुहुन्छ होइन। तर आफूले भन्ने त त्यो हो नि त होइन। त्यही भएर पैसालाई ठुलो महत्त्वको रूपमा नलिनु, अनि सबैसँग राम्रोसँग बोल्नुपर्छ, सबैसँग मिजाजले होइन, एउटा संस्कारी भएर अगाडि बढ्नुपर्छ, विवादमा आउनु हुँदैन भन्ने कुराहरू चाहिँ मैले बेला बेलामा सिकाइरहेको हुन्छु। यो चाहिँ मैले सबैलाई, मसँग जोडिएको सबैलाई चाहिँ म यस्तो कुराहरू चाहिँ सिकाइरहेको हुन्छु, जसले फेरि ठ्याक्कै यो कुराहरूलाई सिकेर अगाडि बढ्यो त्यो चाहिँ ठिक छ।
अनि टिप्स पनि भयो उहाँको लागि पनि उहाँको लागि। जस्तो तपाईँले उहाँको घरको अवस्था पनि देखाउनु भएको थियो होइन, अलिकति नाजुक अवस्थै छ, थोरै भनिदिनु न उहाँको घरको अवस्था चाहिँ कस्तो थियो अझै?
हजुर। अब घरको अवस्था अब यो बहिनीले भन्ने कि मैले भन्ने होइन, बहिनीको बुवा भारतमा हुनुहुन्छ, होटेलमा काम गर्नुहुन्छ। होटेलमा काम गर्ने भनेपछि अब तपाईँले बुझ्नुभयो के के गर्नुपर्छ भनेर होइन, सरसफाइदेखि लिएर हरेक कुराहरू। अनि भारी काम उहाँको बुवाले गर्न सक्नुहुन्न, उहाँको बुवाको दुईवटै हात भाँचिएको हो। अनि हात भाँचिएको हिसाबले उहाँको शारीरिक रूपमा उहाँले अशक्त कमजोर हुनुहुन्छ। त्यो भएर उहाँले सामान्य कामहरू गर्ने, सामान्य काम गर्दाखेरि अब तपाईँले बुझ्नुहोस् कि कति होला तलब होइन, कमाइ कति होला होइन।
कमाइ हुन्छ।
त्यसैले अब घर परिवार होइन, अनि नानीको भाइ पढ्नुपर्ने होइन, नानीले अहिले +2 पास गरिन् होइन, +2 पास गरेछिन् तर ब्याचलर पढ्न नसक्ने अवस्था छ दाइ भनेर भन्छन् होइन। नानीको साथीहरू सबै सहर बजारतिर अब पढ्नको लागि होइन जानुभयो, तर बहिनी चाहिँ घरमै हुनुहुन्थ्यो होइन। किनभने किन अब नपढ्ने भनेर भन्दा मैले पढेँ भने मेरो भाइले पढ्न पाउन्न दाइ, त्यो कारणले गर्दा अब घरको आर्थिक अवस्था त्यति कमजोर छ कि त्यही घरको आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दा दुईवटा मध्ये एउटाले पढ्नु पर्ने।
अवस्था
अब मैले त 12सम्म पढेँ, अब भाइ त सानै छ अनि भाइले पनि अलिकति त पढ्नु पऱ्यो, मैले पढ्न थालेँ भने त खर्च बढ्छ भनेर बहिनीले चाहिँ पढाइलाई बिचमै रोक्ने कुराहरू गर्नुभएको रहेछ। तर अब हामी बहिनीको पढाइलाई बिचमा रोक्न दिँदैनौँ होइन। काठमाडौँ आइसकेपछि, सङ्गीतमा अगाडि बढिसकेपछि, सबै दर्शकहरूको माया पाइसकेपछि होइन, अब बहिनीले पढ्नुपर्छ र त्यो पढाउँछौँ पनि भनेर चाहिँ मैले हाम्रो टिमले सोचिरहेको कुरा हो होइन। अब त्यही आर्थिक अवस्थाकै कुरा अझ गर्ने हो भने जस्तो हामी त्यो बिदाईको दिन थियौँ होइन, जति बेला हामी बुटोल के अरे अर्घाखाँचीदेखि काठमाडौँ आउने दिन थियो, त्यो दिन हामी सबै रेडी भएर आँगनमा आइसकेका थियौँ। बहिनीको आमा हराउनु भयो होइन, अथवा ढिला गर्नुभयो, कहाँ जानुभयो भनेर त्यहाँलाई खोज्ने कुरा भयो होइन। अनि उहाँ त अब गाउँमा छरछिमेकीसँग पैसा छापाटी गर्न जानुभएको रहेछ, उहाँलाई लाग्यो होला अब गाडी भाडा लाग्छ, काठमाडौँ गएपछि खर्च लाग्छ भनेर होइन। अनि पछि आउनुभयो, लगभग 1-1.5 घन्टापछि आउनुभयो। अनि मैले सोधेँ पैसा लिन गएको थिएँ भन्ने जस्तो कुराहरू आयो। उहाँले सुरुमा त भन्न चाहनु भएन, तर पछि भन्नु अनि पैसा कति ल्याउनु भएछ भनेर यसो हेरेको 1500 रुपियाँ थियो होइन। बिचरा अब त्यो त्यति बेरसम्म खोज्दाखेरि पनि 1500 रुपियाँ मात्र पाउनुभयो होइन। भनेपछि त्यही पैसाले अब काठमाडौँमा पुर्याउने उहाँको ऊ रहेछ क्या अब होइन, योजना होइन त्यो।
योजना भनौँ।
अनि अब सरसापट्टि त अलि धेरै गर्न खोज्नु भएको थियो होला होइन, अब मान्छेहरूले दिएनन् कि होइन, पाउनु सक्नु भएन कि के हो होइन। अनि त्यही पैसा, त्यही 1500 रुपियाँ उहाँको आमाले ल्याएर आएको, उहाँको त बहिनीको साथमा त अझ 1 रुपियाँ पनि थिएन होइन। अनि गाडी भाडा त अब हामीले आफैले नै हालिदिएको होइन। अनि अहिलेसम्म उहाँहरूको बहिनीको आमाको 1 रुपियाँ पनि खर्च गरिदिएका छैनौँ होइन। बहिनीको आमा हाम्रै म बस्ने फ्ल्याटमै बस्नु भएको छ होइन। अनि त्यही हो, अब त्यस्तो आर्थिक अवस्था छ होइन। आर्थिक अवस्था त्यो अवस्थाको छ कि अब एउटा भाडासम्म छैन उहाँहरूसँग होइन। कसैले होइन गीत गाउने अवसर दिन्छु बहिनी तिमी काठमाडौँ आऊ भनेर भन्यो भने बहिनीलाई अर्घाखाँचीदेखि काठमाडौँसम्म आउनको लागि गाडी भाडा हुँदैन। त्यो कारणले गर्दा त्यो अवसर गुमाउनु पर्ने हुन्छ कि। योभन्दा अगाडि दुईवटा गीत बहिनीले गाइ।